नमस्ते, म विकास, तपाईहरुलाई मैले सञ्चालन गरेको जापानिज भाषा क्लासमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने विषय रहेको छ काताकानाको हा, हि, फु, हे, हो। अब मैले पहिलो पार्टबाट सुरु गर्नेछु, जुन पार्टमा जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। अब सुरु गरौँ।
1, 2,
ひ、
1, 2,
ふ、
1,
へ、
1,
ほ。
1, 2, 3, 4.
अब त्यसैगरी सेकेन्ड पार्ट सुरु गर्नेछु, जुन पार्टमा यी यहाँ रहेका हा, हि, फु, हे, हो लाई हातले लेख्दा स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा। अब सुरु गरौँ। हाबाट यो चाहिँ एक स्टेप, दुई स्टेप, यो चाहिँ दुई स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, यसलाई चाहिँ यहाँ लेखेर देखाउने छु। 1 2, यसलाई हा भन्ने गरिन्छ। अब त्यसै गरी हि लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2। अब स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2। अब यहाँनिर लेखेर देखाउने छु। 1 2, यसलाई चाहिँ हि भन्ने गरिन्छ। अब तपाईहरुमाझ फु लेखेर देखाउने छु। फु यो चाहिँ एक स्टेपमै सकिने गर्दछ। यसको पनि स्टेप लेखेर देखाउँ। स्टेप नम्बर 1 एकमै सकिने गर्दछ। यो चाहिँ स्टेप नम्बर 1 मै सकिने गर्दछ। यसलाई चाहिँ फु भनेर भनिन्छ। अब त्यसै गरी हे लेखेर देखाउने छु। हिरागानाको हे र काताकानाको हे चाहिँ लगभग मिल्दोजुल्दो हुने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। एक स्टेपमै सकिने गर्दछ। यो चाहिँ हे। अब त्यसै गरी हो लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3, step number 4। यो चाहिँ चारवटा स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1 सिधा दर्का कोर्नुहोला अनि सिधा दर्काको बीचबाट काटेर सिधा तलपट्टि कोर्नुहोला। स्टेप नम्बर 2, त्यसै गरी यहाँनिर छड्के दर्का कोर्नुहोला। स्टेप नम्बर 3, त्यस्तै यसकै कपी उतापट्टि पनि कोरिदिनु होला। स्टेप नम्बर 4, यसलाई म यहाँ लेखेर देखाउने छु। 1 2 3 4, यसलाई चाहिँ हो भन्ने गरिन्छ। यहाँ त तपाईहरुलाई हा, हि, फु, हे, हो लाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा लेखेर देखाएँ। अब त्यसैगरी तपाईहरुलाई तेस्रो पार्टमा यहाँ रहेको काताकानाको अक्षर हा, हि, फु, हे, हो बाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउनेछु। यसलाई चाहिँ हा भन्ने गरिन्छ।
यसलाई चाहिँ हि भनेर भनिन्छ, यसलाई चाहिँ फु भनेर भनिन्छ। त्यसैगरी यसलाई चाहिँ हे भनिन्छ भने यसलाई चाहिँ हो भन्ने गरिन्छ। अब यसबाट आउने एक एकवटा शब्द लेखेर देखाउने छु। हाबाट आउने शब्द हा, उ, सु। यहाँ नेपालीमा लेख्ने छु हा, उ, सु। हाउस भनेको, हाउसु भनेको HOUSE, house. नेपालीमा भन्नुपर्दा घर। त्यसै गरी हिबाट आउने शब्द लेखेर देखाउने छु। हिबाट आउने शब्द हि, न, तो। यसलाई समग्रमा भन्नुपर्दा हिन तो, हिन्तो भन्ने गरिन्छ। यसको अर्थ HINT, hint अथवा सङ्केत। सङ्केत, यस्तो हिन्ट दिनुस् न, कुनै पनि क्वेसन सोद्धाखेरि जानिएन भने यस्तो हिन्ट दिनुस् न भन्दाखेरि चाहिँ यो हिन्तो प्रयोग गर्ने गरिन्छ, जस्तै सङ्केत। अब त्यसै गरी फुबाट आउने शब्द लेखेर देखाउने छु। फु सानो आ इ न, फाइन। यसलाई भन्नुपर्दा फा इन, फाइन। फाइन भनेको FINE, fine, इङ्ग्लिसको जस्ताको तस्तै अर्थ ठिक, आराम। जस्तो इङ्ग्लिसमा हामीले उच्चारण गर्दछौँ, जापानिज भाषाको काताकानाबाट पनि उच्चारण त्यही नै हुने गर्दछ। फाइन, यहाँनिर सानो आ लेखिएको छ तर यसको उच्चारण चाहिँ फाइन भन्ने गरिन्छ। अब त्यसै गरी हे लेखेर हेबाट आउने शब्द लेखेर देखाउने छु। हेबाट आउने शब्द हे सानो चु दो, हेद्दो भनेको हे दो, हेद्दो भनेको HEAD head, head भनेको टाउको, टाउकोलाई चाहिँ हेद्दो भन्ने गरिन्छ। त्यसै गरी होबाट आउने शब्द हो सानो चु तो, होतो भनेको होतो, होतो भनेको HOT hot, ता तो। यसैगरी तपाईहरूलाई हा, हि, फु, हे, हो बाट आउने एक एकवटा शब्दको अर्थ पनि लेखेर देखाएँ। अब तपाईहरूलाई एकचोटि पढेर सुनाउने छु। हा, हा, हा उ सु, हा उ सु भनेको हाउस, घर। त्यसैगरी हिबाट आउने शब्द हि, हिबाट हिन्तो, हिन्तो भनेको हिन्ट, सङ्केत। त्यसैगरी फु, फु, फा इन, फु सानो आ इन, फाइन, फाइन, फाइन भनेको फाइन, ठिक, आराम। त्यसैगरी हे, हेबाट आउने शब्द हेद्दो, हेद्दो भनेको हेड, टाउको। त्यसैगरी हो, होबाट आउने शब्द होत्तो, होत्तो भनेको हट, तातो। आजको क्लास हामीले यति नै गर्नेछौँ। अर्को पटक फेरि यसकै निरन्तरता तर फरक अक्षर लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।